Subscribe to his YouTube channel and press the bell icon so that you never miss any update. Yes, it's totally free.
नमस्ते आदरणीय सम्पूर्ण साथीहरू, म आज यहाँलाई पुनः कथा सुनाउन गएको छु। कृपया के कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहोला भन्ने आशा गर्दछु। र मेरो कथाको लाइन सुरु हुन्छ यहाँबाट। एकजना केटा एउटा केटीलाई धेरै मन पराउथ्यो, तर केही गरी मनको कुरा भन्न सकेको थिएन। एक दिन आँट गरेर मनको कुरा भने, तर केटीले अस्वीकार गरिन्। बोल्दै नबोली आफ्नो बाटोतिर लागिन्। केटाले धेरै कोसिस गरे, धेरै कोसिसपछि पुनः एक दिन फेरि प्रेम प्रस्ताव गरे। केटाको त्यो अनुनय विनय देखेर केटीलाई दया लागेर केटाको प्रेम प्रस्ताव स्वीकार गरिन्, तर त्यो प्रेम धेरै दिन टिक्न सकेन। केही दिन पछि नै केटाले केटीसँग बोलचाल गर्न नै बन्द गरिदिन्छ। अनि बिचरा केटी धेरै चिन्तामा पर्छिन्। केही दिनपछि केटालाई अन्य केटीसँग देख्छिन्। देखे पनि नदेखे जस्तै गरेर हिँडिन्। त्यस दिनदेखि झन् पिर चिन्ता गर्दै दिन बिताउन थालिन्। केटीले पनि अठोट गरिन्, अब म पनि उसँग बोल्दिनँ, म उसँग टाढा हुन्छु। यदि उसलाई मेरो माया लाग्छ भने पक्कै पनि हो अवश्य मेरो नजिक आउनेछ। यस्तै अठोट गरेर उनी केटासँग अलि टाढा टाढा भइन्। उनी पनि यस्तै सिलसिला 10-15 दिन चलेपछि नभन्दै केटा फर्केर आयो र उसँग साँचो माया गर्ने, अब अरू केटीसँग माया नगर्ने, उनलाई नै चोखो माया गरेर बस्ने बाचा गरे। उनलाई विश्वास दिलाए। केटीले पनि हुन्छ भनेर विश्वास दिलाएपछि उसले स्वीकार गरिन्। तर 2-4 दिन नबित्दै केटा पुनः अर्को केटीतिर गयो। उनी धेरै रोइन् कराइन्, भुल्ने कोसिस धेरै गरिन् तर सकेनन्। प्रत्येक रात सधैँ आँखाबाट आँसु झारिरहन्। छोरीको यस्तो अवस्था देखेर उसको मम्मी बुवाले बिहे गरिदिने निर्णय गर्नुभयो र उनले पनि अतीत भुल्नलाई सहर्ष बिहे गर्न स्वीकार गरिन्। बिहे त गरिन्, तर श्रीमान सोचे जस्तो परेन। विडम्बना, सधैँ जहाँ रक्सी खाने, धुम्रपान मद्यपान गर्ने, कराउने पिट्ने गरे। उनले श्रीमानको माया के हो बिचरा पाउनै सकेन। उनलाई आफ्नो कर्मघर जेल जस्तै लाग्न थाल्यो। दुःख सुख जे जस्तो भए पनि उनी सहेर बस्दै थिइन्, तर भाग्यको खेल नै त हो। अचानक मम्मी बुबा रोड दुर्घटनामा परेर मृत्यु हुन्छ। उनलाई ठुलो वज्रपात पर्यो। जिन्दगीमा जो आफ्नो थियो उसले आफ्नो सम्झेन, जसलाई आफ्नो सम्झन्थ्यो बिचरा यो संसारमै रहेनन्। श्रीमान झन् हिंसा गर्दै चरम यातना दिन थाल्यो। एक दिन उनी बिमारी भइन्। त्यो देखेर श्रीमानले उसलाई अस्पताल लैजान्छ। ऊ व्यक्तिको त्यस्तो हालत देखेर डाक्टर पनि दङ्ग परे। जब डाक्टरले रिपोर्ट चेक गरे, बिचराको दुईवटै किडनी ड्यामेज भइसकेको रहेछ। त्यो सुनेर उनी अलिकति पनि चिन्तित भएनन्। उनी दुखी हुनुको सट्टा झन् खुसी पाउन थालिन्। डाक्टर दङ्गै पर्दै त्यहाँबाट गए। त्यसपछि उनको श्रीमानले घर लगे। घर पुगेपछि श्रीमानलाई भने, के तपाईँ मलाई मेरो जन्मघर जान दिनुहुन्छ? तपाईँलाई थाहा नै छ अब म चाँडो मर्छु, धेरै बाँच्दिनँ। बरु तपाईँ अर्को बिहे गर्नुहोस्, अर्को बिहे गरेर बस्नुहोस् र मलाई बाँचुन्जेल अब आफ्नै जन्मघरमा गएर बस्छु, त्यहाँ लगिदिनु ल। श्रीमानले पनि उसको अन्तिम इच्छा पुरा गरिदिनुको लागि हुन्छ भन्दै जान दियो। घर पुगेपछि उनले एउटा डायरी लेखे। मनमा लागेको सबै कुरा डायरीमा लेखिन्। आफूसँग पहिलो प्रेम गर्ने केटासँग भेट्न चाहन्थिन्, तर विडम्बना भाग्यमा सायद त्यो मन्जुर थिएन, उसले भेट्न सकेनन्। जे लेख्न थियो डायरीमा लेखिन् र त्यो डायरी उसलाई दिनको निम्ति साथीलाई दिइन् र भनिन्, यो डायरी उसलाई दिनु। साथीले डायरी लगेर दियो, तर त्यो दिन केटाको बिहेको दिन थियो। व्यस्त भएर सायद त्यो दिन डायरी हेर्न भ्याएनन्। यता उनी सिकिस्त बिमारी भइन्। अस्पताल लैजाँदै लैजाँदै बाटोमा उनले संसार त्यागिन् र बाटोमा उनको मृत्यु भयो।
यता उसको मृत्यु हुन्यो र उता केटाले नयाँ दाम्पत्य जीवन सुरुवात गर्दै थियो। यस्तै सिलसिलामा केही महिनापछि एक दिन अचानक केटालाई उसको पुरानो डायरीको याद आयो अनि त्यो डायरी झिकेर हेर्न थाले। डायरीमा उनले लेखेकी थिइन्, कस्तो छ तपाईँलाई? थाहा छ सबै ठिक छ हजुरको, म सधैँ हजुरलाई राम्रो होस् भनेर कामना गरिरहन्छु। दुःख कष्ट के हो थाहा नै नहोस् भन्ने कामना गर्दछु। दुःख कष्ट के हो जति मैले जाने बुझे सायद त्योलाई थाहा नै छैन होला। मैले तपाईँसँग धेरै सपना देखेको थिएँ, त्यो पुरा हुन सकेन। मम्मी बुवा मरेर जानुभयो, म पनि सायद धेरै दिन बाँच्दिनँ होला, किनकि मेरो दुईवटा किडनी ड्यामेज भइसकेको छ। त्यसैले म हजुरसँग अन्तिम पटक भेट्न चाहन्छु। ठिकै छ, सक्नुहुन्न भने पनि, तर तपाईँ सधैँ खुसी रहनुहोस्। तपाईँको खुसी देख्न चाहने तपाईँको प्रिय बाई। डायरी पढेपछि केटालाई पछुतो लाग्यो, ठुलो अपराध गरे जस्तो लाग्यो अनि हतार हतार एउटा गुलाबको फुल बोकेर उनलाई भेट्न गए, तर त्यहाँ चित्ता मात्रै थियो। रुँदै कराउँदै गुलाबको फुल चित्तामाथि राखेर फर्के। त्यसैले आज पनि भ्यालेन्टाइनको दिन सधैँ चित्तामा गएर गुलाबको फुल चढाउने गर्छ आफ्नो फुपू मायाको सम्झनामा। त्यसैले आज पनि सधैँ भ्यालेन्टाइनको दिन सधैँ चित्तामा गुलाबको फुल चढाउने गर्छ। धन्यवाद।